तपाईँ कवि पनि हो, तपाईँले इनिसिएसन लिनुहोस् भन्नुभयो, उहाँले पनि ल ठिक छ भनेपछि अब मैले कसरी गर्ने त फेरि हो भने एउटा खालि कुरा गर्ने मात्रै हो, काम गर्नु त फेरि नमस्कारै हो है। भनेपछि मैले अब आइडिया निकालेँ। अब कोरियामा सबभन्दा भरपर्दो र चाहिँ एउटा प्राज्ञिक एउटा उचाइ लिएको एउटा कवि चाहिँ नि पराजित पोमो हुनुहुन्छ।
एकछिन लास्टमा चाहिँ कट गरेर रिकनेक्टै भएन त्यो।
अब मैले उहाँलाई नै भन्ने चाहिँ नि भएँ, भन्ने चाहिँ नि कुरा गरिसकेपछि फेरि छङदेखिले महासचिवले त्यति त्यो के भन्छ नि, अब त्यति अब यहाँ हुनुहुन्छ यस्तो हुनुहुन्छ भन्दाखेरि त्यति उनले लिएनन्। अनि उनले के भन्यो भन्दाखेरि होइन कविता त तपाईँले छानिदिनुपर्छ भनेर भन्नुभयो। मैले त्यो बुझेँ उहाँको मनसाय, केही न केही त भइहाल्छ नि। अब उहाँले एउटा धारणा हुन्छ नि उनीहरूको, अब हाम्रोमा आएको श्रमिकहरू एउटा हुन्छ नि, त्यो सोच्नु होला भन्ने मलाई लाग्यो। अनि मैले हुन्छ म त्यो चाहिँ नि म छानिदिने भने भनिसकेपछि अब मैले चाहिँ नि पराजितजीसँग चाहिँ नि कुरा गरेँ। अनि पराजितजी, सुषमा बहिनी, उहाँहरूसँग कुरा गरिसकेपछि पराजितजीले धेरै दुःख गर्नुभयो। त्यो के अरे अब कामबाट फुर्सद निकालेर कविता कलेक्सन गर्ने कुरो, फेरि कविहरूलाई कविता माग्न कति गाह्रो छ भन्ने कुरा चाहिँ नि अब तपाईँहरू सबैलाई सर्वविदितै छ। मैले चाहिँ नि हाम्रो रावतलाई एउटा प्रपोजल, एउटा कामको लागि एउटा कविता माग्दाखेरि चाहिँ 6 महिना लाग्यो, भर्खर टुङ्गाउनु बाँकी छ भन्ने होइन, माथि अलिकति भयो तल बाँकी छ भन्ने भरे लेखेकै हुँदैन। त्यो एउटा ठुलो दुःख त्यो बेहोरेर पराजित पमुले सुषमाजीहरूले चाहिँ नि यो कलेक्सन तयार गर्नुभयो र यसको पाण्डुलिपि म कहाँ पठाउनु भयो। अब मभन्दा कविता बुझ्ने त उहाँहरू नै हो, तर अब त्यस्तो आइलाग्यो। अब मैले चाहिँ नि कसरी कविताहरू पढेँ होला त, मैले छान्ने, मैले होइन उहाँहरूले जे छान्नुहुन्छ त्यही ओके चाहिँ मैले गर्ने निर्णय गरेँ। त मैले त्यो हाम्रो के अरे त्यो पटटटट पढ्ने एउटा कण्ठ गर्ने एउटा थियो नि, एकचोटि आएको थियो नि, भाइरल भएको थियो नि, विजय शाही, त्यो टाइपले मैले कविताहरू पढेँ। ल ठिक छ, पठाइदिएँ। अनि मलाई त्यो छङदेखिले सोधेँ, तपाईँले हेर्नुभयो सर, छानिदिनु भयो एकदम सर। पठाएपछि अब कोरियन भाषामा लाने कुराहरू भयो। त्यो पनि हाम्रो त्यहाँ मन कार्कीजी हुनुहुन्छ, हाम्रो सुरुवातदेखि नै जोडिनु भएको, उहाँको मिसेस पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ नि उहाँ त्यहाँ उहाँहरूले नै लाउनु भयो उहाँहरूलाई काम, त्यो बापत उहाँहरूले पारिश्रमिक पनि दिनुभयो होला, अवश्य दिनुभयो। त्यसपछि यो चाहिँ नि कृति यो मेसिनको सहर हो भन्ने तयार भयो। तर प्रकाशन उहाँहरूले गर्नु भएन र उहाँहरूले अर्को प्रकाशन गृहमा दिनुभएछ र त्यो हुँदै गएर चाहिँ नि त्यसले ठुलो पुरस्कार पायो। अहिले चाहिँ बेस्ट सेलर पुस्तकमा कोरियामा यो चाहिँ नि पर्ने अवस्था आयो। यही कविताहरू पढिसकेपछि हाम्रो कविहरूको डकुमेन्ट्रीहरू बन्यो, यो विषयमा डकुमेन्ट्री बन्यो। हाम्रो त्यो रमेश सायमसँग अस्ति भेट भएको थियो, के अरे विराटनगरमा, उसले है दाइ मेरो त डकुमेन्ट्री बनिसक्यो नि दाइ भनेर चाहिँ उसले भन्यो, यहाँ आएर उसको खिचेरै लगेछ। त भन्दाखेरि त्यो एउटा सानो कुराले एउटा धेरै ठुलो एउटा बृहत्तर एउटा चाहिँ नि आयाम लिएर चाहिँ नि यो कृति तयार भएको अवस्था। त यसले पुरा, तर बिचमा एउटा कुरा के आयो भन्दाखेरि यो यसले पुरस्कार पाइसकेपछि कविहरूले पुरस्कारको त्यो पारिश्रमिक पैसा पाएनन् भन्ने एक किसिमको आयो। अब त्यो मलाई अहिले पछि मैले संवाद गर्न पाएको छैन, पराजितसँग एकचोटि संवाद हुँदाखेरि यो आयो, मलाई साह्रै चित्त दुख्यो। अनि मैले त्यो मोहन कार्कीजी त मेरो अब साथी के कसो छ भन्दै मैले अब अलिकति प्रतीक अब ठाडै त भन्नु भएन, घुमाएर रूपकहरूमा मैले उहाँसँग चाहिँ संवाद चाहिँ गरेको हो। तर अब यो पुरस्कारको के हुन्छ भन्दाखेरि यसको केही होला फेरि मापदण्डहरू, जस्तो अनुवादकले पनि पाउने एउटा हुन्छ, लेखकले मात्रै पाउँदैन। तपाईँको नेपाली हाम्रो कृति कसैले अनुवाद गरेर तपाईँले नोबेल प्राइज पाउनुभयो अथवा कुनै पुलित्जर अथवा कुनै प्राइज पाउनुभयो, त्यसमा हिस्सा चाहिँ अनुवादकको पनि हुन्छ, एग्रिमेन्टले पनि गर्छ क्यारे, यसको के अन्तर्राष्ट्रिय लहरू हुन्छ। त्यता चाहिँ नि अब यो अहिले पनि ममा छु कि कविहरूले पाउनुभयो पाउनु भएन त्यो मलाई थाहा छैन, त्यो सोध्ने कुनै दिन आउला। तर जे होस् यो कृति एउटा असाध्यै चाहिँ नि यो के भन्छ भन्दाखेरि पढियो। अब हेर्नुहोस्, म चाहिँ नि के भन्छु भने यो रिडर रेस्पोन्स थ्योरी भन्छ नि पाठक, यो पोस्ट मोडर्निजम के अरे, यसमा चाहिँ नि ती विद्वानहरूले के भन्छन् भन्दाखेरि नपढिएको कविता कविता होइन भन्छ उनीहरूले। तपाईँले जतिसुकै राम्रो कविता तपाईँले लेख्नुहोस्, तर तपाईँले कविताको समाजबाट पाठकले त्यसलाई लिएन, ग्रहण गरेन र त्यसले अपनत्व ग्रहण गरेन भने त्यो कविता होइन भन्छ। असाध्यै सुन्दर मूर्ति बनाउनु भयो तर हेरिदिएन हेर्नेले भने त्यो मूर्ति नै होइन भनिदिन्छ क्या उनीहरूले। तर यो अब यो के भयो त यो भन्दाखेरि यो बेस्ट सेलर भइसक्यो। त्यसकारण यहाँभित्रका कविताहरू कविता भए। अब यहाँ त समीक्षकज्यूहरूतिर पनि फर्केँ। अब म एउटा चाहिँ यो कविताको कार्यक्रम भएको हुनाले अब सिधै लाग्यो एउटा कविता सुनाएर म यहाँ दुई।